स्थानीय पर्यटन उद्योग र पर्यटन उद्यमीहरूको क्षमता सबलीकरण सम्बन्धी कार्यपत्र। 1. परिचय। ठाउँ घुम्ने, त्यहाँको संस्कार र संस्कृतिसँग घुलमिल हुने एवं नयाँ प्रकारको स्वाद लिन चाहनेहरूको सङ्ख्या बढ्दै गएको छ। स्वयंको आम्दानी खर्चेर अध्ययन, आनन्द, मनोरञ्जनका लागि स्वदेश र विदेशका गाउँ, सहर, मानव निर्मित पार्कहरू, मठ मन्दिरहरू, कलात्मक भवनहरू, गगनचुम्बी हिमालहरू, वन्यजन्तु संरक्षण क्षेत्रहरू, समुद्र, खोला लगायत अन्य प्राकृतिक स्थलहरू हेर्न जाने प्रचलन प्राचीन कालदेखि नै चलेको पाइन्छ। उल्लेखित उद्देश्यले एक ठाउँबाट अर्को ठाउँमा जाने व्यक्तिलाई पर्यटक भनिन्छ। विश्व पर्यटन सङ्गठन UNWTO को परिभाषा अनुसार आफ्नो नियमित वासस्थानबाट बिदा मनाउने, व्यापार गर्ने वा अन्य कुनै उद्देश्यले 24 घन्टाभन्दा बढी समय र लगातार एक वर्षभन्दा कम समय बाहिर बिताउन निस्कने व्यक्तिलाई पर्यटक भनिन्छ। यस्ता पर्यटकलाई खाना तथा आवासको प्रबन्ध, यातायात सेवा उपलब्ध गराउने, मनोरञ्जन दिने, सशुल्क घुमाउने, दृश्यावलोकन गराउने लगायतका कार्य गर्ने क्षेत्रलाई पर्यटन भनिन्छ। पछिल्लो समय पर्यटन प्रवर्धनसँग सम्बन्धित कार्यलाई पर्यटन उद्योग र पर्यटन उद्योगका क्षेत्रमा क्रियाशील व्यक्तिहरूलाई पर्यटन उद्यमी भन्ने गरिएको छ। पर्यटकहरूलाई दुई भागमा विभाजन गर्न सकिन्छ, एउटा आन्तरिक पर्यटक र अर्को विदेशी पर्यटक। आफ्नै देशका नागरिक जसले देशको मुद्रा प्रयोग गरेर सीमाभित्र भ्रमण गर्छन् तिनलाई आन्तरिक पर्यटक भनिन्छ। त्यस्ता पर्यटकले नयाँ स्थान, भाषा, संस्कृतिका बारेमा केही फरकपन अनुभव गर्छन्, तापनि धेरै नौलो चाहिँ मान्दैनन्, किनभने उनीहरू त्यहीँ हुर्के बढेका हुन्छन्। अर्को विदेशी पर्यटक जसले आफ्नो देशको सीमा काटेर अर्को देशको भूमिमा 24 घन्टाभन्दा बढी समय बिताउने, स्थायी बसोबास गर्ने वा कमाउने उद्देश्य नराख्ने व्यक्तिलाई जनाउँछ। यस्ता व्यक्तिले भ्रमण अघि भ्रमणस्थल, प्रज्ञापन पत्र, विदेशी मुद्रा, भाषा, संस्कृति आदिका बारेमा पूर्व जानकारी लिई घरबाट निस्केका हुन्छन्। 2. पर्यटक आगमनको वर्तमान अवस्था। यसले नेपालको समग्र अवस्थालाई बताउन खोजिरहेको छ। नेपालमा संसारको सबैभन्दा अग्लो हिमशिखर सगरमाथा, 8वटा 8000 मिटरभन्दा अग्ला हिमाल, उत्कृष्ट पदयात्रामा पर्ने अन्नपूर्ण हिमशृङ्खला, विश्वका 10 विश्व सम्पदा सूचीमा परेका सम्पदा, मुक्तिनाथ, दामोदर कुण्ड लगायतका धार्मिक स्थल, पर्वतारोहण, पर्यटन, पदयात्रा, ऱ्याफ्टिङ, जङ्गल सफारी लगायतका साहसिक गतिविधिहरूको लागि उपयुक्त वातावरण छ। त्यसै गरेर हाम्रो देश प्याराग्लाइडिङ, अल्ट्रालाइट, जिपलाइन लगायतका गतिविधिहरूको अन्तर्राष्ट्रिय सङ्गम स्थल बनेको छ। तराईका फाँट र घना जङ्गल, अनुपम धरातले जैविक सांस्कृतिक विविधताको खानी, जस्तोसुकै दुःखमा परे पनि अतिथिलाई हँसिलो अनुहारले स्वागत गर्ने नेपालीको बानी र संस्कार लगायतले नेपालमा पर्यटन विकासको प्रचुर सम्भावना रहेको कुरा निर्विवाद छ। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 2024मा 11,47,567 जना पर्यटकले नेपाल भ्रमण गरेका थिए, जुन सन् 23मा 10,14,822 थियो। यो 13%ले बढी छ, भनेको 23को तुलनामा 24मा बढेको पाइन्छ। यद्यपि हामीले 2020लाई हेऱ्यौँ भने यो सङ्ख्या जम्मा 2,30,085 मात्रै थियो। त्यति बेला कोरोनाले पर्यटन उद्योगलाई नराम्रोसँग प्रभावित गरेको थियो र कोरोनाभन्दा अगाडिको स्थिति हामीले हेऱ्यौँ भने 2019मा 11,97,000 पर्यटकहरूले नेपाल भ्रमण गरेको पाइन्छ र 24को तथ्याङ्कलाई हेर्दाखेरि सबभन्दा धेरै पर्यटक भारतबाट आएको पाइन्छ, जसले 27% ओगटेको छ। त्यसपछि दोस्रोमा अमेरिका, तेस्रोमा चीन रहेका छन् र गत वर्ष नेपाल भ्रमण गर्नेहरूमा बेलायत, बङ्गलादेश, अस्ट्रेलिया, थाइल्यान्ड, श्रीलङ्का, जर्मनी र दक्षिण कोरियाका नागरिकहरू रहेका छन् र यसमा पैदल यात्रा गरेर नेपाल आउनेहरूको सङ्ख्या उल्लेख गरिएको छैन। त्यसै गरेर यो सार्क देशहरूबाट विगतको तुलनामा करिब 6% पर्यटकहरू बढी पर्यटकहरू भित्रिएको पाइन्छ र एकजना नागरिक दैनिकका पत्रकारले यो करिब 11-12 लाखको रेन्जमा विदेशी पर्यटकहरू आएका छन् भने त्यसको 3 गुणा बढी आन्तरिक पर्यटकहरूले नेपाल भ्रमण गर्ने गरेका छन् भनेर उहाँले उल्लेख गर्नुभएको छ। त्यो कुरालाई मैले यहाँ कोट गरेको छु। यसरी हेर्दा कोरोना अगाडि र पछाडि लयमा फर्किन खोजेको जस्तो देखिन्छ। यद्यपि तिनै तहका सरकार, सम्बद्ध निकाय र सम्बद्ध निकायहरूले राष्ट्रिय अर्थतन्त्रमा पर्यटनले पुर्याउने योगदान बढाउने अल्पकालीन, मध्यकालीन, दीर्घकालीन लक्ष्य तोकेर अर्बभन्दा बढी जनसङ्ख्या रहेका दुई छिमेकी राष्ट्रका पर्यटक भित्र्याउन विशेष अभियान सञ्चालन गर्नुपर्ने देखिन्छ। बाँकेको पर्यटनको अवस्था, यसलाई मैले अलि बढी सकारात्मक किसिमले हेरेको जस्तो लाग्छ। यहाँहरूको रचनात्मक सुझाव आउने नै छ। बाँकेमा पर्यटन उद्योगको वर्तमान अवस्था: पूर्वमा दाङ, पश्चिममा बर्दिया, उत्तरमा सल्यान, दक्षिणमा भारतको श्रावस्ती र बहराइच जिल्लाको बीचमा अवस्थित बाँके जिल्ला सरकारी वर्गीकरण अनुसार क वर्गमा पर्दछ। भौगोलिक हिसाबले सुगम मानिने यस जिल्लामा भ्रमण गर्ने आन्तरिक तथा बाह्य पर्यटकहरूको एकिन तथ्याङ्क राख्ने अभ्यास छैन। तापनि राइजिङ नेपालले 2024 अप्रेल 22मा 500 जनाले बाँके राष्ट्रिय निकुञ्ज भ्रमण गरेको भनेर समाचार छापेको पाइन्छ। नयाँ ठाउँ भ्रमण गर्ने चाहना अनुरूप पछिल्लो चरण उल्लेख्य सङ्ख्यामा आन्तरिक पर्यटकहरू बढेको सामाजिक सञ्जालका पोस्टहरूबाट नै थाहा हुन्छ। किनभने हिजो आज हामी कहीँ गयौँ भने पोस्ट गरिहाल्छौँ। सबै विषय समेटेर कुन अवस्थामा छ बाँकेको समग्र पर्यटन कुन अवस्थामा छ भनेर भन्न चाहिँ अलि गाह्रै छ यति बेला। तथापनि मोटामोटी सूचना र तथ्याङ्क र यो पर्यटन प्रवर्धनसँग सम्बन्धित व्यक्तिहरूसँग गरिएको छलफलको आधारमा यो किसिमको अवस्था देखिन्छ। पहिलोमा जनसङ्ख्या र युवा शक्तिलाई मैले यहाँ जोडेको छु, किनभने हिजो आज हामी सबैलाई एउटा ठुलो समस्या युवा पलायनको समस्याले बिरोलिरहेको छ। तर हामी कहाँ अहिले पनि 44 करिब 45% युवाहरू स्वदेशमा हुनुहुन्छ। उहाँहरू एउटा पर्यटन प्रवर्धनका लागि एकदमै बलियो सम्भावना हो भनेर मैले यहाँ उल्लेख गर्न चाहेको हो। त्यस्तै नीति नियमको उपलब्धता, हामीलाई यो पर्यटन प्रवर्धनका निमित्त सङ्घीय तहबाट तयार गरिएका र लागू गरिएका नीतिहरू उपलब्ध छन् हैन। पर्यटन बोर्ड ऐन छ, पर्यटन नीति छ, होमस्टे सञ्चालन कार्यविधि छ, पर्यटक खोज उद्धार उपचार अनुगमन कार्यविधि छ, राष्ट्रिय पर्यटन रणनीति योजनाहरू छन्। त्यसै गरी 2072 को संविधानले तिनै तहका सरकारलाई पर्यटनमा काम गर्न सक्ने भनेर अधिकार दिएको छ र 2074 यो स्थानीय सरकार सञ्चालन तथा व्यवस्थापन ऐनले स्थानीय तहको समग्र विकासका लागि काम गर्न सक्ने अधिकार स्थानीय तहलाई दिएको छ। यसरी हेर्दा नीतिगत हिसाबले हामी आधारभूत कुराहरू प्राप्त गरेको अवस्थामा छौँ। त्यस्तै पूर्वाधारको अवस्था, पूर्वाधारको कुरा गर्दाखेरि पनि हामीसँग विकासको सबै क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्ने यातायात, सञ्चार, विद्युत, नगर र वडा, नगर गाउँ समेतका प्रशासनिक संरचनाहरू, तारे होटलहरू, कसिनोहरू, प्रदेश सरकारको पर्यटन डिभिजन कार्यालय बाँकेमा नै उपलब्ध छन्।